हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो चाहिँ चायापोतो हैन, पिग्मेन्टेसन, अनिखेर हाम्रो चाहिँ दागहरू के मतलब चायाको दाग एउटा हुन्छ भने घाउहरू आएर गएको दाग अर्को कालो हुन्छ, त्यो दागहरू भयो हैन, स्पट्सहरू भयो, ब्ल्याक स्पट्स भयो, अनिखेर हाम्रो चाहिँ मुखमा ग्लोइङ भयो, अनिखेर तपाईँको यो स्यागी हुन्छ नि, मुख यसो तन्किने भयो, त्यसको लागि र हाम्रो रिङ्कल्सहरूको लागि पनि हो र ओपन पोर्सको लागि पनि एकदम यसले काम गर्छ है। अब मैले पहिला पनि तपाईहरुलाई चाहिँ एकदमै धेरै यो चायापोतोको बारेमा भनेको छु हैन। अब त्यो चायापोतो मैले चाहिँ मेरो त्यो फोटो थम्बनेलको फोटो मेरो नै हो हैन। तपाईले चाहिँ मैले मुसुरोको दालबाट गएको हो, त्यो कसरी जान्छ के गर्छ मैले डिटेलमा देखाइदिएको छु बिगिनिङमा, सेकेन्ड एपिसोड जस्तो लाग्छ मलाई, त्यो हेर्नुहोस् हैन। त्यसैले गएको हो मेरो। अनि अहिले यो पछि चाहिँ एउटा गिलोरीको राखेको छु, त्यो 24 दिन कन्टिन्यू तपाईहरुले गर्ने भनेर। अनि त्यसले पनि एकदमै मेरो रिलेटिभहरूको चाहिँ मैले त्यो उहाँहरूको त्यसले गरेको हो हैन। भने अहिले मेरो 3 जना साथीहरूको पनि त्यस्तै आएको थियो कि, अनि उनीहरूले भनेको थियो यो चाहिँ एकचोटि गरी हेरौँ त भनेर गरेको, उनीहरूको चाहिँ यसले गयो हैन। तर अलिक टाइम लाग्यो यसले चाहिँ, त्यसले पनि तिनीहरूले पनि टाइम लाग्छ। अब यो हाम्रो होम रेमेडिज भन्ने बित्तिकै घरेलु चिजबाट गरेको चिजमा टाइम चाहिँ एकदम लाग्छ, हजुरहरूले एकदम सहेर गर्नुपर्छ हैन। किनभने तपाईँहरूको चायापोतोको औषधि संसारमै छैन कि, यो ट्रस्ट गर्नु मलाई। यदि गयो भने पनि टेम्पोरली जान्छ, त्यसमा स्टेरोइड हाले हुन्छ, अनि त्यसपछि फेरि तपाईँको ब्याक टु तपाईँले छोडेपछि फेरि आउँछ। यो चाहिँ यिनीहरू गर्नु हो भने छोडेपछि आउँदैन। तर मैले चाहिँ जस्तो त्यो मुसुरोको दाल लाएर गरेँ होइन, अब त्यसपछि मैले गिलोरीहरू यिनीहरू लगाइरहेको छु, तर होम रेमेडी प्याक चाहिँ लगाइरहन्छु मैले चाहिँ। अहिले हप्ताको दुई चोटि चाहिँ जुन भए पनि लगाइरहन्छु। अहिले 3 महिनाले चाहिँ यो लाउन थालेको छु कि यसले पनि मेरो एउटा पनि केही पनि आएको छैन, तर साइनी चाहिँ एकदमै धेरै बनाएछ होइन। त्यही हुनाले हजुरहरूले यो सबै तपाईँहरूलाई कुन प्याच टेस्ट गर्नु लाउनुभन्दा अगाडि यहाँ हातमा कि भने यहाँनिर एउटा हालेर, किन सबैको स्किन आफ्नो आफ्नो टाइपको हुन्छ, सेन्सिटिभ हुन्छ, प्याच टेस्ट गर्नु। अनि तपाईँहरूलाई 3-4 घन्टा राख्दा त्यहाँ इचिङ चिलाएन, ऱ्यासेसहरू आएन भने तपाईँहरूलाई सुट गर्यो। हुन त यो 100% होम रेमेडिज हो, यसको साइड इफेक्ट हुँदैन, एलर्जी हुँदैन, ऱ्यासेस आउँदैन, त्यही पनि मान्छेको धेरै थरीको स्किन हुन्छ, त्यसरी गर्नु होला होइन। अब यसलाई चाहिँ गर्ने तरिका चाहिँ के हो भन्दाखेरि हजुरहरू मेरो फेसबुकमा नयाँ आउनु भएको छ भने, साथीहरू मेरो फेसबुक फ्यामिलीमा नयाँ साथीहरू आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् होइन। पुरानो र नयाँ साथीहरू आउनुभएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्। यस्तो भिडियोहरू म लिएर आइरहन्छु हजुरहरूलाई युज हुने विभिन्न टपिक्समा होइन, त्यहाँ टिप्सहरू र बेल आइकन थिचिदिनु होला। बेल आइकन थिच्यो भने तपाईँहरूको पनि नोटिफिकेसन आउँछ मैले चाहिँ हालेको भिडियोहरू। भने पुरानो मेरो फ्यामिलीले चाहिँ युट्युब फ्यामिलीले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, नयाँले पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अब यो के हो भन्दा मैले दुईटा मेथड हजुरहरूलाई बताउँदैछु होइन। एउटा चाहिँ स्क्रम हो, फेस प्याक लाउनु अगाडि स्क्रम गर्ने। त्यो स्क्रम गर्न किन जरुरी हुन्छ भन्दाखेरि हाम्रो मुखमा चाहिँ जति पनि फोहोरहरू हुन्छ, अनिखेरि यो प्वालहरू बन्द भएको हुन्छ होइन, त्यो स्क्रम पहिला गरेपछि चाहिँ के हुन्छ भने हाम्रो यो फोहोरहरू सबै जान्छ र प्वालहरू खोलिदिन्छ। अनि हामीले जुन प्याक लगाउँछु नि त्यो प्याक चाहिँ भित्रभित्रसम्म, हाम्रो त बाहिर मात्रै कालो भएको होइन नि, भित्रबाट कालो भएर आएको हो नि त। अनि त्यसलाई चाहिँ भित्र गएर हाम्रो इन्ग्रिडियन्ट्सहरू होइन, हामीले लगाएको चिजहरू भित्र गएर बस्छ र त्यसले ट्रिटमेन्ट गर्न सुरु गर्छ। त्यही भएर यो मैले चाहिँ टु स्टेपवाला लिएर आएको छु होइन। अब हजुरहरूले चाहिँ नि मुख सफा गर्ने भन्दाखेरि हाम्रो इन्टरनल पनि सफा हुनुपर्छ है। अब हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि पेटलाई सफा राख्नुपर्छ, एकदमै पेटलाई सफा राख्नुपर्छ। मैले त्यहाँ इसबगोल चाहिँ ग्यास्ट्रिककोमा पनि भनेको छु होइन, अस्ति पाइल्सकोमा पनि भनेको छु। त्यो इसबगोल नेपालमा पनि जहाँ पनि पाउँछ, अनलाइन सर्च गर्नुभयो भने हुन्छ र किराना पसल र यो मेडिसिन फार्मेसी हुन्छ नि, औषधि पसलहरूमा पाउँछ। विदेशमा चाहिँ अनलाइन मात्रै पाउँछ, अनलाइन तपाईँहरूले सर्च गर्नु, जहाँ पनि पाउँछ इसबगोल। यसको नाम चाहिन्छ, मैले यहाँ देखाउनु मिल्दैन किन युट्युबले अलाउ गर्दैन मलाई होइन, देखाउनु मिल्दैन, त्यही हुनाले फोटो देखाउनु नमिल्ने मैले चाहिँ मेरो क्याप्सनमा नाम लेखिदिएको।
हुन्छु, क्याप्सनमा नाम लिएर हजुरहरूले चाहिँ यो अर्डर गर्नु होला है। इसबगोल जहाँ पनि पाउँछ, एकदम नर्मल औषधि हो, त्यति ठुलो बिग डिल होइन। त्यसलाई चाहिँ हजुरहरूले बेलुका एक चम्चा, ठुलो चम्चाको एक चम्चा एक ग्लास पानीमा सुत्नु चाहिँ 10 मिनट अगाडि हाल्ने, हालेर घोलेर चाहिँ विदिन मिनट हजुरहरूले खाइहाल्नुपर्छ, किनभने त्यो एकदमै फुल्छ के। त्यही भएर चलाएर क्वाट्ट म चाहिँ के गर्छु भने एक चम्चा मुखमा क्याप्पा हाल्छु अनि एक ग्लास पानी घटघट खाइदिन्छु है। त्यसरी खानुभयो भने चाहिँ तपाईँहरूलाई जुन सजिलो हुन्छ त्यही खानुहोस् होइन। त्यसले चाहिँ बिहान तपाईँको पेट एकदमै क्लियर गराइदिन्छ। अनि रातो खोर्सानी सट्टा हरियो खोर्सानी, हरियो खोर्सानीले पेटलाई एकदमै क्लियर गराइन्छ र जिउलाई गरम हुनु दिँदैन। हाम्रो जिउ धेरै गरम भयो भने पनि चायापोतो आउँछ है। यति चाहिँ गर्नु, भित्र त्यति गरेर अनि बाहिर यति गर्नुमा तपाईँहरूको 100,000% जान्छ। अब टाइम कति लाग्छ भन्नुहुन्छ भने सबैको स्किन आफ्नो टाइपको हुन्छ। टाइम हजुरहरूले आफैलाई लगाइरहनुहोस्, जान्छ जान्छ, जाँदैन भने म पत्याउँदै पत्याउँदिनँ, जान्छ नै है। यसलाई बनाउने मेथड के हो भन्दा मैले त्यहाँ भिडियो पनि देखाइदिएको छु। हजुरहरूले पहिलो चाहिँ हजुरहरूले के गर्नुपर्छ भने हाम्रो राइस फ्लोर है, बाहिर पनि चामलको पिठो किन्न पाउँछ है। यदि तपाईँको घरमा चामलको पिठो छैन भने पिर नगर्नु, के गर्नु भने मिक्सचरमा भए पनि लोहोरो सिलोटोमा भए पनि बेसरी त्यसलाई पिन्नु है, क्रस गर्नु। त्यो राइसलाई 2 चम्चा राइस लिनु अनि त्यसलाई बेसरी क्रस गर्नु, गरेर छान्नामा छान्नु, किनभने त्यो गिर्खाहरूले चाहिँ फेरि हामीलाई एकदम स्क्रैच गर्छ। त्यही हुनाले छान्नामा छानेर चाहिँ 2 चम्चा बनाउनु भने नभिजाउने ड्राई राइसलाई। अनिखेर अर्को चाहिँ हजुरहरूको फ्लोरै ल्याउनु भएको छ भने 1 चम्चा या तपाईँहरूलाई कति चाहिन्छ त्यो गर्नु होला। गर्दा घाँटी र फेसमा एकैचोटि गर्नु, किनभने एउटै कलर चाहिन्छ है। अब अर्को चाहिँ हाम्रो के हो भन्दाखेरि त्यो गर्नु, त्यसलाई चाहिँ त हजुरहरूले त्यो 1 चम्चा 2 चम्चा, मैले त्यहाँ 2 चम्चा देखाएको छु भिडियोमा होइन, 2 चम्चा चाहिँ त्यो राइस फ्लोरमा चाहिँ तपाईँहरूले कागती हाल्नुहोस्। मैले त्यहाँ हालेको थिएँ, त्यसलाई राम्रोसँग फेट्ने गरी कति कागती चाहिन्छ त्यति नै हाल्नु, मैले त्यहाँ तपाईँहरूलाई देखाइ पनि रहेको छु है। त्यो कागती हाल्नुहोस् र त्यसलाई राम्रोसँग चलाउनुहोस्। अब यो चाहिँ जसको सेन्सिटिभ स्किन छ, जसको चाहिँ लाइभ पिम्पल्स छ, एक्नी छ भने उहाँहरूले चाहिँ कागती नहाल्नु, उहाँहरूले चाहिँ रोज वाटर हाल्नुहोस् है। त्यसरी गर्नु होला, नभए कागतीले एकदमै चराउँछ, तपाईँको झन् उग्र रूप लिन्छ। त्यही भएर सेन्सिटिभ स्किन र पिम्पल्स, लाइभ पिम्पल्स भएकोहरूले चाहिँ रोज वाटर हाल्नुहोस् है र त्यसरी नै बनाउनुहोस्। त्यसलाई चाहिँ तपाईँहरू पहिला मुख सफासँग धुनुहोस् होइन, अनि धोएपछि त्यसलाई पुरै मुखमा अप्लाई गरेर अनिखेर 10 मिनट छोडिदिने है। 10 मिनट छोड्ने, 10 मिनट छोड्दा कसैको एकदमै गर्मी ठाउँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको अलिअलि चिसो, अलिअलि चिसो के 5% चिसो हुँदाखेरि गर्ने। यसलाई चाहिँ फेरि पुरै ड्राई गर्ने होइन अरू जस्तो, यसलाई चाहिँ 5% चाहिँ चिसो नै होस् होइन। त्यसपछि चाहिँ हजुरले अलिकति हातमा पानी लिनु, धेरै रब गर्नु पर्दैन, थोरै गरेर सट्ट त्यसलाई झिक्नु, सर्कल वाइज र एन्टी सर्कल वाइज बिस्तारै। यसलाई अप्लाई गर्दा पनि बिस्तारै गर्ने भने निकाल्दा पनि बिस्तारै निकाल्ने, किनभने यो राइस चाहिँ अलिकति हार्ड हुन्छ, त्यसले चाहिँ स्क्रेच गर्न सक्छ तपाईँहरूलाई त है। अनि त्यो हुनाले चाहिँ त्यो हुन ऱ्यासेस ल्याउन सक्छ, बिस्तारै गर्ने माथि फरहेडमा पनि फेसमा पनि। त्यसपछि हजुरहरूले त्यसलाई राम्रोसँग पुछ्नुहोस्। अब अर्को मेथड चाहिँ के हो भन्दाखेरि राइस वाटर नै, के अरे राइस फ्लोरै हो। मार्केटको राइस फ्लोर एकदम मिन हुन्छ कि, राइस फ्लोर लिनुहोस् अनि के अरे घरमा बनाएको पनि छान्नाले छान्यो भने हुन्छ। राइस फ्लोर लिनुहोस् 1 चम्चा, अनि त्यसमा दुध एड गर्नुहोस् है। अनि त्यो दुध एड गरेर त्यसलाई त्यसमा दुध हाल्नुहोस् होइन। दुध हालेपछि चाहिँ तपाईँहरूले चन्दनको पाउडर जहाँ पनि पाउँछ नेपालमा पनि, यदि तपाईँहरूसँग चन्दन स्टिक हुन्छ नि, चन्दनको त्यो दाउरा जस्तो स्टिक छ भने घरमै छ भने त झन् राम्रो घोट्नुहोस्, घोटेर चाहिँ 1 चम्चा त्यो हालिदिनुहोस् त्यसमा है। यदि छैन भने टेन्सन नलिनुहोस्, मार्केटमा चन्दन पाउडर, स्यान्डलवुड पाउडर भनेर जति पनि पाउँछ है, त्यसलाई चाहिँ तपाईँहरूले सानो चम्चाको चाहिँ 1 चम्चा त्यो हालिदिनुहोस् है। त्यसलाई राम्रोसँग चलाउनुहोस्, तपाईँहरूले बेसरी चलाउनु, अनि त्यो पेस्ट हुन्छ। त्यसमा फेरि अब आधी चम्चा चाहिँ तपाईँहरूले जाइफल पाउडर जाइफल पाउडर हालिदिनुहोस्। मैले जाइफल पाउडर कसरी बनाउने, जाइफल पाउडर भनेको के हो पहिलाको भिडियोहरूमा बनाएको छु, हजुरहरूले हेर्नुहोस्। त्यो मुसुरोकोमा पनि छ, ग्यालेरीमा पनि छ, सबैमा छ। अनिखेर त्यो जाइफल पाउडर आधी चम्चा हालिदिएर यसलाई राम्रोसँग स्मुथमा चलाउनुहोस्। चलाएपछि चाहिँ यो प्याक तपाईँको रेडी भयो है। अब यसलाई राम्रोसँग घाँटीदेखि फेससम्म राम्रोसँग अप्लाई गर्नुहोस् र यसलाई पनि धेरै सुकाउने होइन, यो चाहिँ जस्ट 15 मिनट राख्ने, जम्मा 15 मिनट चाहिँ यसलाई छोडिदिनुहोस्। त्यसपछि 15 मिनटपछि थोरै पानी लिँदै सर्कल मोसन, एन्टी सर्कल मोसनमा चाहिँ उसमा पनि त्यस्तै गरेर गर्नुहोस्। र यसलाई चाहिँ घाँटीमा पनि, घाँटीमा चाहिँ तपाईँहरूले गर्दा के मान्छेले, मैले चाहिँ धेरै देखेको यस्तो चिज माथि गर्छ है, माथि गर्नु भने यहाँ तपाईँको बस्न सक्छ। यस्तो यस्तो गरेर निकाल्ने अनि यस्तो यस्तो गर्ने अनि एक दुईचोटि यस्तो पनि गर्ने कि त्यो हुँदाखेरि चाहिँ तपाईँको तल आएको राम्रो हुन्छ नि त, अनि त्यो गर्नु होला। त्यसरी गरेपछि अब यसमा हेर्नुहोस्, तपाईँहरूले चाहिँ तुरुन्तै मोइस्चराइजर लाउनुपर्छ, किनभने राइस वाटरले र चन्दनले चाहिँ तपाईँहरूको ड्राई गराउँछ। तर दुध हालेर चाहिँ मैले नर्मलाइज गर्नलाई होइन, भए पनि धेरै एक्स्ट्रा ड्राई भएको फेसहरू छ, तपाईँहरूले युज गर्ने कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एकदमै ड्राई हुन्छ। तर तुरुन्तै होइन, अलिअलि चिसो टक्क पुस्ने बित्तिकै चाहिँ मोइस्चराइजर घाँटीदेखि मुखसम्म स्वाट्ट लगाइदिनु। जुन जे लगाए पनि हुन्छ तपाईँहरूले लाउनु गरे, अथवा तपाईँहरूलाई मोइस्चराइजर पनि के लगाउँ मसँग छैन भने पनि मैले पहिलाको भिडियोहरूमा घरमा बनाउने मोइस्चराइजर पनि एकदम सजिलो इजी सिकाइदिएको छु। ओइली स्किनलाई पनि, मिडियमलाई पनि र नर्मललाई पनि र एकदम ड्राईलाई पनि सिकाएको छु, त्यहाँ गएर हेर्नुहोस् है। यसरी तपाईँहरूले गर्नुहोस्, कन्टिन्यू लगाउनुहोस्, तपाईँको फेस ग्लोइङ पनि हुन्छ, एकदमै यो टाइटनिङ पनि एकदम टाइट पनि गरिदिन्छ होइन। अनिखेर सानो सानो फाइन लाइनहरू पनि तपाईँहरूको जान्छ, अनि के कालो दागहरू छ जान्छ, एक्नी दाग छ भने जान्छ, पिम्पल्स छ भने जान्छ, के अरे पिग्मेन्टेसन छ, चायापोतो छ भने जान्छ। तपाईँहरू यसलाई गर्नुहोस्। तर सबैभन्दा ठुलो औषधि के भन्छ विश्वास। यो चिजहरू गर्दा कति गरिसक्यो। अनि सबैभन्दा ठुलो औषधि तपाईँको 50% तपाईँहरूले यो चिजहरू लाएर हुन्छ भने 50% चाहिँ तपाईँहरूको ट्रस्टमा हुन्छ। जब कुनै चिज तपाईँले दिमागमै ट्रस्ट गरेर युज गर्नु हो भने त्यो 100% वर्क गर्छ। जे चिज पनि, यो मात्र होइन, तपाईँको काम भन्नुहोस् होइन, अब जे पनि लाइफमा आइरहन्छ नि, सुरुमा म यो गर्छु किन हुँदैन, हुन्छ भनेर गर्नु भने 100% हुन्छ। यो सबै होम रेमेडिज हो, एकचोटि गएपछि तपाईँको फर्केर आउँदैन। त्यही हुनाले यसलाई चाहिँ युज गरेर तपाईँहरूको प्रब्लम, स्किन सम्बन्धी प्रब्लमलाई सबैलाई सल्भ गर्नु होला। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला।